नमस्कार नमस्कार नमस्कार, सबैजनालाई नमस्ते। हामी खाडीमा कार्यरत साथीहरू, हामी खाडीको 40-45 डिग्रीको घाममा काम गर्दा गर्दा थाकेका हामी साथीभाइहरू भेटघाट भएर यसो ओमनमा पनि चिसो खाउँ, दाउरा लिएर जाउँ, आगो बालौँ, उतै टेन्ट लगाएर खुल्ला आकाशमा टेन्ट मुनि टेन्टभित्र सुतौँ भनेर हाम्रो चिया गफ भए अनुसारै मन मिल्ने मिल्ने साथीहरू जाउँ भन्यो। धेरैजना साथीहरू जानलाई एकदम उत्सुक हुन्थ्यो, तर उहाँहरूको चाहिँ साथीहरू जानलाई एकदमै रहर गरिरहनु भएको थियो। तर सबैजनाको समय परिस्थितिले नमिलेका कारणले आज 2023 12 महिना 28 गतेका दिन ओमानको राजधानी मस्कटको रुसेल राउन्डबोर्ड नजिकै पूर्व पश्चिम उत्तर दक्षिणका सबै साथीहरू भेला भएर त्यहाँबाट हामीले हाम्रो यात्रा सुरु गऱ्यौँ।
हो टिका सर, नमस्कार नमस्कार, welcome welcome.
नमस्ते नमस्ते हजुर, नमस्ते। ल हामी धेरैजना भेला भइसक्यौँ है।
Welcome, ल welcome. ल ओ सञ्जय सर, ल।
अब हाम्रो
Welcome छ दाइ हजुरलाई।
मेरो यो चाहिँ निकाल्छ।
दाइ नमस्कार है।
आज के छ त अब प्लानहरू?
आज हामी जबल अख्तर जाँदैछौँ।
अँ
दाइ चाहिँ नमस्ते।
आज बसाइ हाम्रो उतै हुनेछ।
अँ अनि
अब हामी 25-26 जना साथीहरू छौँ।
अँ
यहाँबाट निजुवाबाट दुई चारजना साथीहरूलाई पिक गरेर त्यसपछि जबल अख्तरको बाटो सिधै।
अँ
नयाँ मान्छे के छ? कुनै गाडीमा हालौँ न हाम्रो विनोदजीको गाडीमा हालौँ।
हालो यो त हाल्यो।
त्यो ओछ्यान हराउला है, अरू भन्दा यहाँ ओछ्यान चाहिँ हराउनु भयो नि त्यहाँ।
यही टाइमको फलो गर्नु पर्यो होइन, अब पङ्क्चुअल हुनु पर्यो सबैजना साथीहरू आउँदै नै हुनुहुन्छ अहिले।
राम्रो नि, हामीले 5 बजी टाइम 1 मिनट मात्रै बाँकी छ है।
एक मिनटमा हाम्रो एउटा टोली निस्किनुहुन्छ, बाँकी रहेको टोलीहरूले अलिकति त्यो साथीहरूलाई यता गर्नु बगर्नु भएकोले गर्दा होइन।
हामी दुईजना निस्क्यौँ, दुई टोली।
अब हाम्रो यात्रा आजको सुरु हुन्छ। ल राजेश सर, यात्रा सफल रहोस् तपाईँहरूको। अब हामी सुरु गरौँ होला होइन।
धन्यवाद।
No problem, you guys go.
निजुवामा कहाँबाट उठाउने हो फेरि?
Doctor कमलको
थाहा छ हौ, थाहा छ मलाई।
उहाँलाई थाहा छ।
दाइ हामीसँगै हुनु, किन फेरि म उहाँबाट गएर हराउँछु अनि रातभरि हामी निजुवा बित्छौँ।
हाम्रो डाक्टर उहाँहरू।
ल जाउँ जाउँ जाउँ, ल बसौँ, ल गाडीमा बसौँ, ल
दाइ।
ल बसौँ।
ल साथीहरू, तपाईँहरूको यात्रा सफल रहोस्। हामी आउँदैछौँ, साथीहरूलाई पर्खिँदैछौँ है। ल तिनवटा गाडी हाम्रो अगाडि बढिसक्यो। अब कृष्णजी र म चाहिँ
आउनु आउनु।
हाम्रो यात्रा टाइममै सुरु गर्नुपर्ने, नेपाली टाइमै जस्तै जस्तै नै भएको थियो। हामी त्यहाँबाट 5 बजे हिँड्ने भनेको थियौँ, 5:15 भएको थियो हामी हिँड्दाखेरि। र त्यहाँबाट यात्रा सुरु गर्ने क्रममा हामीले डाँडा काँडालाई चिरेर जुन बिचबाट बनाएको बाटो वरपर यसो हेर्दा त नेपालमै छौँ कि जस्तो देखियो। त्यो बाटोमा हिँड्दाखेरि नेपालमै छौँ जस्तो लाग्यो। तर के गर्नु, नेपालमा यस्तो बाटो खोइ कहिले बन्ने होला, कहिले हामी यसरी हिँड्न सक्छौँ होला। 120 130को स्पिडमा हामी सबैजना, कोही अगाडि कोही पछाडि, फेरि कोही भिडियो लिने साथीहरू अगाडि अगाडि कुदिरहनु भएको थियो, अरू साथीहरू पछि पछि कुदिरहेको थियौँ। त्यसै गर्दै गर्दै पार गर्नुपर्ने थियो। मस्कटबाट हामी जाने ठाउँ जबल अख्तर भनेको चाहिँ करिब 157 किलोमिटरको यात्रा हामीले अगाडि बढाइरहेका थियौँ। यसै क्रममा जब हामी 95 किलोमिटर पुग्यौँ, त्यहाँनिर हाम्रो इच्की भन्ने ठाउँमा चाहिँ हाम्रो अर्को एउटा जङ्क्सन रहेको थियो, जहाँ हाम्रो डाक्टर साहबहरू बस्नुहुन्थ्यो। उहाँहरूलाई पनि सँगै लिएर हामीले यात्रा सुरु गर्नुपर्ने थियो। त्यही हाम्रो कार्यक्रम मुताबिकै हामी त्यहाँबाट उहाँहरूलाई पनि लिएर हाम्रो यात्रा त्यहाँबाट फेरि सुरु गऱ्यौँ।
हस्,
जाने तामदारको
हामी आइपुग्यौँ यहाँ
कहिलेकाहीँ यसो हेर्नु पऱ्यो नि त, माथि जाउँ न, कहिलेकाहीँ आएको बेलामा छिर्नु पऱ्यो त।
भरे यसो तपाईँको लाइभ लोकेसन हेर्छु पछाडि रहेछ।
तपाईँ पछाडि कसरी पर्नु है?
लोकेसनमा चिया खानु है।
कसरी पर्नु?
सबजना
ए
नमस्कार।
हामी मात्रै नखाइकन आज।
म त यहाँ दाइको गाडी यो हो यो भन्दा भन्दै हामी यहाँ आइपुगेको थियौँ।
होइन, तपाईँ अगाडि भन्नु थाहा पायो लास्ट मिनट कि।
कुन खाली छ?
ल।
भिडियो बनाएको छ यहाँ हाम्रो दाजुभाइको, नेवा बौचाहरूको।
95 किलोमिटरको यात्रा कटिसकेपछि हाम्रो यात्रा इच्की भन्ने ठाउँमा एकछिन रोकेर हाम्रो डाक्टर साहबहरूलाई पनि सँगै लिएर जाने जुन हाम्रो कार्यक्रम अनुसार उहाँहरूलाई पनि गाडीमा हाल्यौँ हामीले। त्यसपछि बर्कत अलमुज भन्ने ठाउँ जुन चाहिँ पहाडको फेदी हो, त्यहाँबाट दुई will power भएका गाडीहरू, जुन फोर will र टु will हुन्छ नि, त्यहाँ चाहिँ फेरि दुई will भएका गाडीहरू चाहिँ हामीले त्यहीँ राख्यौँ। त्यसपछि हामी फोर will power भएका जो मस्कटबाट गएका गाडीहरू थिए, ती गाडीमा यहाँको नियमअनुसार एउटा गाडीमा चारजना बस्नु मिल्थ्यो। त्यही चार चारजना साथीहरू फेरि बस्दा पनि कसरी बसे थाहा छ, मन मिल्ने मिल्ने साथीहरू राख्दै हो के, जस्तो गफ मिल्ने हुन्छ नि, राजेशजीको र हाम्रो डाक्टर केसीको गफ मिल्थ्यो टक्क हो, त्यसरी मिलाएर चार चारजना बस्दै त्यो गाडी त्यहाँ सानो गाडी राखेर ठुलो गाडी लिएर हामी त्यहाँ गयौँ। किनभने ओमान सरकारको नियमअनुसार चाहिँ त्यो फेदीबाट जब माथि चढ्छ नि, त्यहाँ चाहिँ फोर will power भएको गाडी मात्र लान पाइँदो रहेछ। म्युजिक सुन्दै नेपाली जस्तो छ है।
जाडो है, यो जाडोमा जाडो खाना।
त्यसपछि हामी पहाडको बाटो अघि बढ्यौँ। त्यो पहाडको बाटो हिँड्दाखेरि त नौबिसेको डाँडो काटे जस्तै लाग्यो, तर के गर्नु, हरियाली चाहिँ रहेन रहेछ, सुक्खा डाँडो ठ्याक्कै मुगलिङबाट माथि काठमाडौँतिर जाँदाखेरिको बाटो जस्तै लाग्यो। एकदमै रमाइलो रमणीय, तर राति त्यस्तो ठाउँमा पनि बत्ती चाहिँ जोडेको रहेछ, बत्ती बलेको थियो, एकदम उज्यालो जस्तै थियो बाटोहरू चाहिँ। हाम्रो नौबिसेको बाटो अँध्यारोमा हामी चाहिँ हरियाली देख्छौँ, त्यहाँ चाहिँ उज्यालो एकदम रमाइलो थियो, रमणीय बाटो काट्दै काट्दै हामी मस्कट, निज्वा र इच्कीको टोलीलाई पर्खेर बसिरहनुभएका हाम्रो रबिन पौडेलज्यूले जाबेल अख्तरमा जब हामी जाबेल अख्तरको पहाड एउटा कटेर ठ्याक्कै माथि पुग्यौँ, उहाँले चाहिँ हामीलाई राम्रो स्वागत गरेर स्वागत गर्नको लागि बसिरहनु भएको थियो र हामीलाई उहाँले स्वागत गरेर उहाँको निर्देशनमा हाम्रो सबै गाडीहरू चाहिँ उहाँलाई अगाडि गाडीमा राखेर टोली नाइके बनाएर हामीलाई उहाँले स्पोटमा पुर्याउनु भयो।
लसुन, ओके, लिसन, लसुन।
ल, हाम्रो साथीहरू सबैजनाले लुलुको कप पक्रिया हो नि। स्पोटमा हामी लोकेसनमा पुग्यौँ। अब लोकेसनमा पुग्न पाएको छैनौँ है। राजेशजीले अघि गाडीबाट निक्लेर चाहिँ ल साथी हो, अब त बाहिर निस्किनु भएको, चिसोले लुकलुकलुक काम्दै निस्किनु भएको छ। जाडो, एकदमै जाडो त्यहाँनिर। त्यतिखेरै 9 डिग्री पुगिसक्यो हाम्रो टेम्परेचर। हामी त्यहाँ पुग्ने बित्तिकै 9 डिग्री थियो यसो हेर्दाखेरि। अनि राजेशजीको नेतृत्वमा यता हाम्रो खसी टोली भनेको पोल्ने टोली बेग्लै, एकजना बेग्लै तयार भयौँ। त्यसपछि अनि विनोद दासजीको नेतृत्वमा चाहिँ आगो बाल्ने टोली हामी तयार भएका थियौँ। आगो बाल्न पनि निकै नै गाह्रो भयो नि त्यहाँनिर, कस्तो हावा चलेको, हावा चलेको कारणले गर्दाखेरि आगो बाल्न चाहिँ निकै धौधौ भएको थियो। तर विनोद दासजीले खोइ के जुक्ति लाउनु पनि हर हर बलिरहेको आगो लगभग 15-20 मिनटपछि कोइला मजाले सल्केर गयो। हामी चाहिँ स्पेसली म चाहिँ राजेशजी र हाम्रो विनोदजीलाई हेरि नै रहेको थिएँ, त्यो कोइला कसरी सल्किन्छ र कतिखेर उहाँले पोल्न थाल्नुहुन्छ भनेर। हाम्रो सुरेश खड्काजी अघि गिटार लिएर उहाँ तान तान तुन तुन पार्न थालिसक्नु भएको रहेछ। सबैलाई जे छ त्यसकै प्यारो भने जस्तो नि। पर हेरेको शेरबहादुरजी त टेन्ट खोलिरहनु भएको छ। हाम्रो सुजनजीले चाहिँ उता कहाँबाट त्यो टेन्टमा तल ओछ्याउने गुन्द्री खोजिरहनु भएको रहेछ। सबैजना साथीहरू आफ्नो आफ्नो व्यस्तता, जस्तो आफूलाई जे इन्ट्रेस्ट छ त्यही हुन्छ भने जस्तै हुँदो रहेछ। हेर्दै हेर्दै जाँदाखेरि सबै साथीहरूलाई व्यस्त देखियो। पूर्व, पश्चिम, उत्तर, दक्षिण, मधेस, पहाड, तराई सबै हामी यहीँ छौँ।
हिमाल।
तर पनि हिमालसहित हामी यहाँ छौँ, किनभने हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। जोमसोम पनि गएर आएको हामी, होइन? सबै यहीँ हुँदा पनि सबैजना हामी धन अन्त सबैलाई समेट्न नसकेको कारण धेरै छन् त्यहाँ, होइन? यहाँ छौँ हामी आजको लागि। विशेष गरी राजेश महर्जनज्यूलाई धेरै धेरै धन्यवाद। हामीले
दायाँ खुट्टा बायाँतिर, बायाँ खुट्टा म त परे खाल्डोतिर झ्याप, म त बबाल झ्याप, लौ न लडे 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 म त पिट्टु। धनको आसमान यो तिमीलाई भुल्यौ तिमी, मेरो माया नक्कली होइन, मेरो माया नक्कली होइन। भाइ, यता। हेलो, हेलो। भाइ। भइसक्यो मेरो। हिरो भाइ।
खोइ त, खोइ, गायकहरू खोइ कहाँ म्युजिक राम्रो छ।
मस्की, मस्की। दार्जिलिङलाई एउटा कराओके स्टेसन बनाउनु पऱ्यो क्या, अब यस्तो गीत गाउने।
अलि उता जाऊ, अलि उता जाऊ। आउँदैन क्या? अँ, त्यहाँ नाच्नु।
भुलेको छैन त्यो मिठो पानी अझ यो उमेरमा।
साह्रै मिठो कुरा गरे कान्छा।
अब अहिले चिसो खोला कहाँ गयो धारा खोला, भएन पुरा त बिजुली हो, रहेन स्वादै तिर्खा मेटिने। ढुङ्गाको धारा धारामा देउता देउताकै संसार, डाँडा र काँडा हरियो वन देउराली बुझेर। पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो।
डाक्टर साहबहरू तातो पानी तताउन एकदमै लागि पर्नु भएको थियो अर्को चुलोमा आगो बालेर। कोही साथीहरू चाहिँ अब यो आगो बल्यो, पानी तताउनु पर्ने, भाँडो चाहिँ खोइ भन्दै खोजिरहनु भएको थियो। हाम्रो त्यसमा धेरै धेरै मजाले एक्टिभ भएर त्यो तातो पानी तताउनेमा चाहिँ डाक्टर कमलले कहाँबाट उपाय लाउनु भएको छ, ठुलो मुढो भेटाउनु भएको छ र मुढै हाल्नु भएको छ आगोमा। बल्ल बल्ल सल्काइयो। त्यसपछि सुरेशजीले गिटारमा टुङटाङ पारेर उहाँको यस्तो म्युजिक मात्र के सुरु गर्नुभएको थियो, ओहो, हाम्रो के भन्ने, उहाँलाई त अब पर्दा पछाडिको कलाकार भन्न त नमिल्ने रहेछ। हाम्रो कृष्ण पाण्डेजीले यस्तो मिठो गीत गाउनुभयो नि, त्यो गीतले र उहाँको गिटारको तालले, अनि राजेश महर्जनजीले पोल्नु भएको त्यो सेकुवा, त्यहाँको त्यो उहाँको टोलीले पोलेको सेकुवा, अनि उता हाम्रो डाक्टर कमलले तताएको पानीमा चाहिँ हनी हालेर चाहिँ चिसामा के खाने त भन्दाखेरि चाहिँ रम भन्ने कुरो आयो। त्यहाँको नियमले नमिलेको अनुसारले खानु नहुने हो हामीले, तर कपमा हालेर रम खाँदै जाँदै थियौँ। र त्यति बिचमा सबैजना त कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिणको हामी साथीहरू थियौँ। ल अब परिचयात्मक कार्यक्रम गरौँ भनेर हाम्रो टिका धितालजीले परिचयात्मक कार्यक्रम गर्ने सुरसार कस्नुभयो र सबैजनाले आफ्नो परिचय दिनुभयो, नेपालको ठेगानादेखि लिएर यहाँ गर्ने के गर्नुहुन्छ सबै थोक भन्नुभयो। अनि बिहान उठेर अब यस्तो नि त, हामी नेपालमै पनि के भन्छौँ भने, शौचालय त ठाउँमै गर्नुपर्छ भन्ने छ नि त, हामी त नेचुरल ठाउँमा थियौँ। अनि सबैजना दुसित थानीमा गयौँ र सबैजना फ्रेस भयौँ। फ्रेस भएर अनि आइयो। अब आएपछि चिया खाने कुरा भयो। अनि साथीहरूले रातो चिया भनेर झुकेर दुईजनालाई चाहिँ, दुईजना झुकिनु भएछ साथीहरू र अलिकति रमकै कलरको चिया भइहालेछ त्यहाँनिर। बिहान चिया खाएर अनि हामी अब सबै सरसफाइ त्यहाँनिर टेन्टहरू उठाउने गर्ने कार्यक्रम हाम्रो हुँदैछ। त टेन्टहरू उठाउने कार्यक्रम भयो। टेन्ट उठाउँदै उठाएर सबै सरसफाइ गऱ्यौँ हामीले। हामीले डस्टबिनको लागि हाल्ने प्लास्टिकको उहरू पनि लगाएको थियौँ। सबै सरसफाइ गरेर त्यहाँबाट हामी गाडीमा लमा लस्कर लागेर चाहिँ 7-8वटा गाडी लामा लस्कर लागेर हिँड्यौँ, पहाड घुम्नलाई गएको, एक ठाउँमा गाडी लिएर गयौँ, सबै गाडी गए। अनि सब निस्किने क्रममा दुईवटा गाडी निस्के, तेस्रो गाडी निस्क्यो, चौथो गाडी त फस्यो, टायर घुमेर आएन भन्छ। साथीहरूले गाडी ठेलेर ठेलठाल पारेर, गोर्खालीको पावर त हो हाम्रो होइन, ठेलठाल पारेर त्यो गाडीलाई फेरि फोर will त छँदै थियो, अरू 18 जनाको जोडेर 36 will गरेर त्यो गाडीलाई पनि हामीले टुप्लुक्क माथि निकालेर अनि हामी डाँडामा गयौँ। अनि वाइ वाइ हामीले अनि त्यहाँबाट अब के त उही त रहेछ क्या, जहाँ गए पनि बर्मा गए कर्मसँगै, काशी गए कपालसँगै भने जस्तो जहाँ गए पनि हामीलाई त चौधरी बाले राम्रो गरिदिनु भएको रहेछ चाउचाउ बनाएर, त्यहाँ पनि हामीले वाइ वाइ चाहिँ छोड्यौँ। वाइ वाइ खाएर हाम्रो ब्रेकफास्टलाई चाहिँ त्यसैलाई मानेर अनि हामी त्यहाँबाट सुइँ आएर गार्लिक स्टेसनमा आएर मिठो नेपाली पाराको खाना खाएर यसपालिको हाम्रो यो यात्रा सिद्ध्यायौँ। भोकले कस्तो भोक लाग्यो, के गर्ने पहाडमा।
बाहिर यता के
यो कसरी निकाल्छ?
च्यातेर।
Happy new year. अघि मैले भने नि सबैजना अब उता इचकी र निजुवाको साथीहरू त उतै बस्नुभयो। जति पनि हामी मस्कटमा थियौँ, गार्लिक स्टेसनमा आएर हामीले मजाले नेपाली पाराको खाना खायौँ। तर अघि मैले भने जस्तै बर्मा गए कर्मसँगै, काशी गए कपालसँगै, भोलिपल्ट अब रमाइलो गरियो, सबै थोक भयो, कति रमाइलो कति रमाइलो, अविस्मरणीय क्षण एउटा बनाइयो। भोलिपल्टबाट त उयो नि कुकुरी कहाँसँगैको उठाइमा उठेर आँखा मिच्दै मिच्दै फेरि आफ्ना आफ्ना गन्तव्यमा उही 40-45 डिग्रीको घाममा जसको जे जे काम छ त्यही हिसाबको काम गर्न त लाग्नै पर्यो। परदेशी जीवन हजुर के गर्ने, कहिलेकाहीँको रमाइलो, अब यस्तै रमाइलो हामी अरू पनि गर्दै जानुपर्छ। एकदमै रमाइलो भयो।